मादलको दुईपट्टि भङ पर्यो, मुसा मर्यो, बिरालो दम पर्यो भने त हेर्नुहोस् दर्शक तपाईँहरूले, मादलमा भङ पर्यो।
बजाउने नै रहन्छ।
आजसम्म मादल देख्नु भएको थियो तर भङ परे मादल त देख्नु भएको थिएन पक्कै पनि। यहाँ देख्न पाइन्छ, यो भाइरल घर हो, यहाँ त भाइरल चिज मात्रै हुन्छ। यहाँहरूलाई विविध खबरमा हार्दिक स्वागत गर्न चाहन्छौँ र आज विविध खबरले विविध सामग्रीहरू पस्किने क्रममा हजुरहरूलाई यस्तै मनोरञ्जनात्मक र केही जानकारीमूलक सामग्रीहरू पस्किने क्रममा आज हामी घुम्दै फिर्दै चितवन ठिमुरा रिसोर्ट जुन नारायणी नदीको तटमा अवस्थित छ र यहाँको यस संरचना पूर्णतया नेपाली कला संस्कृति झल्कने प्रकृतिको चाहिँ बनेको छ। यहाँभित्रको अझ वास्तविकता भित्री बनोट के कस्तो छ हजुरहरूलाई चाहिँ थप जानकारी गराउनको लागि हामी भित्र प्रवेश गर्दैछौँ। आउनुहोस्, सँगै प्रवेश गरौँ। छैन होरी के हो, सबैले देख्दाखेरि त यसलाई खुर्पा राख्ने सबैले जानकारी नै होला, तर यसको खास नाम चाहिँ खुर्पे ठ्याक है। यसलाई खुर्पे ठ्याक भनिन्छ, जुन यो डोरीले कम्मरमा बाँधिन्छ र यसलाई कम्मर पछाडि लिएर चाहिँ घाँस दाउराको लागि जङ्गलमा गइन्छ। मादल त अब तपाईँ हामी सबैले जानकारी भएको कुरा हो। अब यो मादल छ, मादलको दुईपट्टि भङ पर्यो, मुसा मर्यो, बिरालो दम पर्यो भने त हेर्नुहोस् दर्शक तपाईँहरूले, मादलमा भङ पर्यो।
बजाउने नै रहन्छ।
आजसम्म मादल देख्नु भएको थियो तर भङ परे मादल त देख्नु भएको थिएन पक्कै पनि। यहाँ देख्न पाइन्छ, यो भाइरल घर हो, यहाँ त भाइरल चिज मात्रै हुन्छ। यहाँ जुन किचनमा हामीले यसलाई चाहिँ किचन सजावटको साथै फलफुलहरू राखेर चाहिँ डाइनिङ टेबलमा आकर्षण बढाउनु पनि सकिने भयो डाइनिङ टेबलको किचनको। र यो चाहिँ डाली, डाली यिनी सानी छिन् यिनी डाली। अब यो अलि ठुलो भएपछि अब यो डाली बढेर यो डालो भयो, अझ यो जेठो डालो, अब यो ठुलो डालो, यो अझै बढ्यो भने अनि त्यसपछि बल्ल थुन्से बन्ने हो भने थुन्से, डाली, डालो यिनीहरूको साइज अनुसारका नाम हुन्छन्। ठेकी यहाँ माथि बिर्को पनि छ, निकै आकर्षक। आउनुहोस् भाइरल घरको अब बैठक कोठाको विषयमा जानकारी गराइयो। अब यो हाम्रो प्राइभेट सेपरेट रुम छ, जहाँ दुईटा व्हिलवाला चेयर र व्हिलवाला टेबल सहित छ। निकै यहीँको स्थानीय नारायणी नदीको ढुङ्गा लिएर आएर कलात्मक ढङ्गले बनाइएको छ, निकै आकर्षक छ। रहेको जाँतो हेऱ्यो। अब हामी ढिकीको पनि संक्षिप्त परिचय गराउँछौँ। ढिकी, यसले ढिकी च्याउ ढिकी च्याउ गर्छ। हाम्रो यो भागमा चाहिँ हामीले कुट्न पर्ने धान, घैया जस्ता फसलहरू हालिन्छ र यहाँ बसेर हामीले त्यसलाई कुटेर चामल बनाउने, चामलबाट रोटी बनाउनको लागि पिठोहरू बनाउने काम गर्छौँ। यो निकै मजबुत काठद्वारा बनाइएको छ र आकर्षक पनि। यो पनि हाम्रो परम्परागत एक किसिमको मेल नै हो, जुन हाम्रा चाहिँ पिता पुर्खाहरूले यहीद्वारा नै, यही ढिकीद्वारा नै आफ्नो चाहिँ उब्जाउ फसलहरूलाई खानयोग्य बनाउने गर्दथे। रूपमा नारायणी नदी पनि देख्न सकिन्छ। र यस घरको विषयमा यो घर कुनै पनि व्यक्तिगत प्रयोजनको लागि नभई नेपाली कला र संस्कृति, नेपालको परम्परागत शैलीलाई जीवन्त राख्नको लागि बनाइएको घर हो। यहाँ व्यक्तिगत प्रयोजनको लागि नभई सम्पूर्ण कला संस्कृति प्रदर्शित गर्ने उद्देश्यले निर्माण गरिएको घर हो, जहाँ यहाँ हामी भित्र देख्न सक्छौँ शौचालय छ, बेडरुमहरू छन्। यहाँ कहीँ पनि नितान्त अवलोकनको लागि मात्रै यहाँ निर्माण गरिएको यस घरमा आउनुहोस्, बसौँ हामी यो चेयरमा। निकै आकर्षक र सहज बस्नको लागि निकै आकर्षक कुर्सी बनेको छ। यहाँ बसेर देखिने दृश्य निकै पर डाँडामा हामी कपिलास रिसोर्ट। यहाँबाट अहिले त यो अब क्रमैसँग बर्खाको समय आउँदैछ, तत्बेलामा त नारायणी नदीको निकै फराकिलो भएर यस घरको छेउसम्म आइपुग्छ। अहिले चाहिँ यो हिउँदयाममा चाहिँ अलि पर देख्न सकिन्छ नारायणी नदी, जहाँ विभिन्न यी बोटे माझी समुदायका मानिसहरूले माछा मार्ने काम पनि गरिरहेका छन्, हामी देख्न सक्छौँ। र अहिले समय अनुकूल रहेसम्म हामी हजुरहरूलाई माछा मार्ने मछुवारेको कथाहरू पनि हजुरहरूलाई पस्किने कोसिस गर्दछौँ। यो भाइरल घरको माथिल्लो तलामा आइपुगेका छौँ। जुन भाइरल घर नेपाली कला संस्कृति झल्काउने भनेर पुराना सरसामग्रीको प्रयोग र प्रदर्शनी मात्रै नभइकन यहाँको विशेषता आर्किटेक्ट जुन डिजाइन छ त्यो डिजाइन पनि अन्यभन्दा बिल्कुलै फरक र आकर्षक ढङ्गको बनेको छ यो घर। र एकपटक समय अनुकूल मिल्दै गर्दा रहँदै गर्दा हजुरहरू पनि आएर यहाँको जुन दृश्य छ यहाँको यो दृश्य अवलोकन गरेर हजुरहरूले पनि मौकाको फाइदा उठाउनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ हामी। निकै आकर्षक बनेको रहेछ र धेरै पटक चाहिँ यसलाई भाइरल घर एउटा समाचारकै रूपमा आइरहेको थियो, मैले सुनि पनि रहेको थिएँ, तर आउनको लागि त्यति अनुकूल मिलिरहेको थिएन। यसपटक चाहिँ आएर हजुरहरूलाई म आफू पनि हेरौँ के छ यहाँको वास्तविकता जानकारी लिउँ र हजुरहरूलाई पनि पस्क्यौँ भनेर आज यहाँ आइयो। र म अत्यन्त भरपुर मैले पूर्ण मनोरञ्जन लिइरहेको छु। हजुरहरू पनि यो भिडियो सामग्री हेरेर पूर्ण मनोरञ्जन लिनुहुनेछ र अझ पूर्ण मनोरञ्जन लिनको लागि त हजुरहरूलाई मेरो अनुरोध छ, एकपटक हजुरहरू पनि आएर यहाँको भ्रमण गर्नुभयो भने अति नै उपयोगी र लाभदायक रहनेछ हजुरहरूको लागि।